आभारका शब्द प्रकट गर्दै आज हामीले पनि एउटा रतौली प्रतियोगिता लिएर उपस्थित भइसकेका छौँ। मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू र टाढा टाढाबाट आज त रतौली छ अरे भनेर हेर्न आउनुभएका सम्पूर्ण उपस्थितहरूलाई पनि हाम्रो तर्फबाट नमन। आज हामीले हाम्रो रतौली एउटा मौलिक शब्द सङ्कलनमा, आफ्नै शब्द सङ्कलन भनौँ, मौलिक गीत र नृत्यबाट प्रस्तुत गर्न आइरहेका छौँ। राम्रो मानेर हेरिदिनुहुनेछ। आफ्नो ठाउँबाट उठेर नाच्न मन लाग्यो भने पक्कै पनि नाच्नुहुनेछ भन्दै हाम्रो प्रस्तुति सुरु गर्छौँ यसरी।
दुलहा कता हुनुहुन्छ? जटिएमा आउनुहोस्। बस्नुहोस् बाबु। श्री गणेशाय नमः नमो नमो नमस्तुते स्वाहा। ओम नमो ओम नमो। कलशमा पूजा गर्नुहोस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। अब कलशमा दक्षिणा चढाउनुहोस्। श्री गणेशाय नमः। श्री धरदान्य तसमे गुरु समपद श्री गुरु श्री विष्णु पाएका नमो नमो स्वाहा। उठ्नुहोस् बाबु। दुलाकी बहिनी कता हुनुहुन्छ? अगाडि आएर दाइलाई टिका र दुबको माला लगाइदिनुहोस्। दाइले पनि बहिनीलाई टिका लगाएर दक्षिणा दिनुहोस्। अब दुलाकी आमा आएर छोरालाई टिका लगाएर आशीर्वाद दिनुहोस्। अब दुलाकी आमाले दुध छुट्याइदिनुहोस्। महातरिका दुला खाई साइज गरी दुलै लिन जाने शुद्ध शुभाङ्ग स्वाहा। अब शुभ साइज छोपी दुलै लिन प्रस्थान गर्नुहोस्।
आज हाम्रो बाबुको बिहे छ, सबै दिदीबहिनीहरू रतौली खेल्नुपर्छ। सबैजना रतौली खेलेर रमाइलो गर्नको लागि आउनुहोस् है। हामीले त रतौली सुरु गरिसक्यौँ। स्वागत गर्छौँ अतिथि पाहुनालाई, सम्मान गर्छौँ आयोजक टोलीलाई। स्वागत गर्छौँ अतिथि पाहुनालाई, सम्मान गर्छौँ आयोजक टोलीलाई।
अर्को रतौली पनि भयो त।
भए मबाट मलाई बोझ नबोकाऊ पिरको आधा अंश हौ मेरो शरीरको। मलाई बोझ नबोकाऊ पिरको आधा अंश हौ मेरो शरीरको। आधा अंश हौ मेरो शरीरको। मै हुँ आमा दयाकी खानी, रुँदा दिन्थे हातको सिरानी। मै हुँ आमा दयाकी खानी, रुँदा दिन्थे हातको सिरानी। धेरै हुन्छन् आमाका तिर्सना बाबु तिमीले हुँदैन बिर्सन। धेरै हुन्छन् आमाका तिर्सना बाबु तिमीले हुँदैन बिर्सन। बाबु तिमीले हुँदैन बिर्सन। आउन पढ ससुराको मोटर बाइक नचढ। चाहिँदैन दाइजो र दक्षिणा भए पुग्छ बुहारी लक्षिना। चाहिँदैन दाइजो र दक्षिणा भ्याए पुग्छ बुहारी लक्षिना। भ्याए पुग्छ। शरण चिम्टी लेख्ने सुरसार करन। दिदी बहिनी अगाडि शरण चिम्टी लेख्ने सुरसार करन। दिदी बहिनी दुई दिनका पाहुना हुन्न बाबु चाडबाडमा रुवाउन। दिदी बहिनी दुई दिनका पाहुना हुन्न बाबु चाडबाडमा रुवाउन। हुन्न बाबु चाडबाडमा रुवाउन। बाबाज्यूको तिन तले घर, छोरीलाई त के काम लाउँछ र? बाबाज्यूको तिन तले घर, छोरीलाई त के काम लाउँछ र? छोरा जति त्यही घरमा अटाउने, छोरीको जन्माउ डाँडा कटाउने। छोरा जति त्यही घरमा अटाउने, छोरीको जन्माउ डाँडा कटाउने। छोरीको जन्माउ डाँडा कटाउने। जन्माएको घर रित्तै पारेर दिनुभयो किरिया सारेर। जन्माएको घर रित्तै पारेर दिनुभयो किरिया सारेर। लियौ बाबा राखेर सबको मान गाईको पुच्छर समाउँदै कन्यादान। लियौ बाबा राखेर सबको मान गाईको पुच्छर समाउँदै कन्यादान। गाईको पुच्छर समाउँदै कन्यादान। एकै चिम्टी सिन्दुरको धर्काले पाल्यो छोरीलाई जान्छ नर्काले। एकै चिम्टी सिन्दुरको धर्काले पाल्यो छोरीलाई जान्छ नर्काले। कर्म तँलाई दिएको घरमा आउनु पर्ने पराईको भरमा। कर्म तँलाई मिल्नु पर्छ सासु र बुहारी, घरमा खेलेर जुवारी, मिल्नु पर्छ सासु र बुहारी। सोच्नु सधैँ आमा झैँ भन्ने बुहारी छोरी नै हुन् भन्ने। सोच्नु सधैँ आमा झैँ भन्ने बुहारी छोरी नै हुन् भन्ने। घर गाउँ हुँदै समाजको विकास गरे पाउँछन् महिलाले निकास। घर गाउँ हुँदै समाजको विकास गरे पाउँछन् महिलाले निकास। उन्नति छ जिन्दगी भर बनोस्, सुख शान्ति समृद्ध घर बनोस्। उन्नति छ जिन्दगी भर बनोस्, सुख शान्ति समृद्ध घर बनोस्। उन्नति छ जिन्दगी भर बनोस्, यही घरले समुद्र देश बनोस्। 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 हस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद डनसाइन अमला चौर रत्यौली समूहलाई।
आदरणीय पर्वतवासीहरू, हाम्रो भाइको बिहे छ भोलि, सबैजना घरले बोकेको मासु खानको लागि 92 12 अमलाचौर भलेवामा आउन हुन अनुरोध गर्दछु। हस् त, धन्यवाद।
आउँदाखेरि बिहे भएको रहेनछ भने नि अनि
आउनु आउनु, म त मजाको मकै काटेर खुवाउँछु नि।
र हस् ल, धेरै धेरै धन्यवाद। अत्यन्त राम्रो प्रस्तुति रहेको थियो। हाम्रो रत्यौली संयोजकतर्फ देवी अधिकारी हुनुहुन्छ भने निर्णायकतर्फ हाम्रो कृष्ण खिलीज्यू हुनुहुन्छ, जीवन दाहालज्यू हुनुहुन्छ र सुदीप छेत्रीज्यू हुनुहुन्छ रत्यौली निर्णायकतर्फ। यतिखेर मैले स्टेजमा आजको हाम्रो आकर्षक कलाकारहरूको आगमन देखिसकेको छु। उहाँहरूले सुरुमा थोरै आफ्नो गीत प्रस्तुत गर्नुहुनेछ। ए उहाँहरू त आइसक्नु भएछ भनेर तपाईँले थाहा पाउनुहुनेछ। अनि बाँकी प्रस्तुति उहाँहरूको एकछिनपछि, एक दुईवटा रत्यौलीपछि हामी राख्नेछौँ। म स्टेजमा स्वागत गर्न चाहन्छु राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका निवर्तमान अध्यक्ष, आफैमा चर्चित गायक, जनताका गायक, जनप्रिय गायक, लोकप्रिय गायक, सबैको प्रिय गायक, अत्यन्त मायालु गायक, अत्यन्त राम्रो गायक बद्री पङ्गेनीज्यूलाई म स्टेज अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।